अब प्रिय प्यारा भाइ बहिनीहरू, अब हामी अरू विषय जस्तै विज्ञान, गणित, इङ्ग्लिस जस्तै हामी अब नेपालीमा पनि प्रायः हर विषयवस्तु लेख्दाखेरि ह्रस्व अनि दीर्घको कुरा चाहिँ बढी कुरा चल्ने गर्छन् हैन। नेपालीमा ह्रस्व दीर्घ कुन कुन अवस्थामा लेखिन्छ त भाइ बहिनीहरू, यो भिडियो सुन्नुभन्दा पहिले भिडियोलाई चाहिँ आफू जस्तै अन्य भाइ बहिनीहरूलाई पनि सेयर गर्न भने बिल्कुल नभुल्नु र यसलाई सब्सक्राइब गर्न र कस्ता भिडियो चाहिने त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने पनि पटक्कै नभुल्नु हैन। अब हामी खास ह्रस्व कसलाई भन्ने, दीर्घ कसलाई भन्ने अलिकति थोर चाहिँ लिखित तरिकाले राखिएको छ। हामी ह्रस्व कस्ता अक्षरलाई ह्रस्व भन्छ हैन, ह्रस्व चाहिँ कस्ता अक्षर हुन्छ ह्रस्व हुनको लागि, ह्रस्व हैन, ह्रस्व कस्ता अक्षर हुन्, त्यसपछि अर्को छ दीर्घ भन्ने अक्षर चाहिँ कस्ता हुन्, यिनीहरूलाई चाहिँ छुट्याउँ पहिले। किखीको लागि ह्रस्व हुनलाई कि को ह्रस्व हुनलाई माथिबाट तलतिर फर्किएको हुन्छ भने यो चाहिँ दीर्घ हो भन्नलाई तलबाट माथितिर फर्किएको हुन्छ हैन। अर्को त्यसै कुखुको चिन्ह लाउँदाखेरि जस्तै कुखु यी भन्दाखेरि यो यी चाहिँ ह्रस्व हो हैन, त्यसो यो यी के हो, यो माथि कर्खला यी चाहिँ यो दीर्घ हो। त्यसै कु भयो भने यो माथितिर फर्किएको कु भयो भने ह्रस्व भयो, अनि सिधै यसो तलतिर आएको कु भने के भयो, दीर्घ कु चाहिँ हुने भयो। त्यस्तै ऊ छ नि अर्को, यो ऊ चाहिँ ह्रस्व हो भने अर्को यस्तो टाइपको छ नि ऊ एउटा, लेख्नु कता मुस्किलले लेखिँदैछ यसलाई यार, दीर्घ ऊ छैन यो, यो चाहिँ ऊ भएन, यो माथिबाट तल, यो चाहिँ यस्तो खालको कस्तो यो चाहिँ मैले प्रायः जसो लेख्न चाहिँ लेख्न प्रयोग नगरेको कारणले गर्दा यस्तो हो। त्यस्तै अर्को ह्रस्व ऊ दीर्घ ऊ छन्, पेट काटे, त्यस्तै पेट काटे स कहाँ प्रयोग गर्ने, मोटो स कहाँ प्रयोग गर्ने, त्यसो यो पातलो स कहाँ प्रयोग गर्ने, अनि यो बलाई कहाँ प्रयोग गर्ने, त्यसपछि अर्को यो पेट काटे बलाई फेरि कहाँ प्रयोग गर्ने हैन। यस्ता यस्ता कुराहरू चाहिँ हामी जस्तै यहाँ न हामी कतिखेर न काट्छौँ, कतिखेर हामी अन लेख्छौँ हैन, अन लेख्छौँ, त्यो कतिखेर यहाँ काटिन्छ, फेरि लेख्दा यसलाई शब्द अङ्ग्रेजी भयो याने भन्ने आउँछ, सबै याने अन एनजे एनजे ङ हुन्छ। फेरि अर्को ङ छ एउटा नि, एउटा ङलाई चाहिँ एनजे गरिरहेको छ। यो कस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा हामी ह्रस्व दीर्घ अथवा यस्तो यस्तो हुन्थ्यो भन्ने कुरा हामी पछाडि गर्छौँ। ल अब हामी लागौँ विषयवस्तुतिर नै। पहिले ह्रस्व दीर्घहरू हामी चिन्यौँ होइन, अक्षर कस्तोलाई ह्रस्व कस्तोलाई दीर्घ भन्ने कुरा। यति भएपछि हामी के गरौँ भन्दाखेरि एउटा ह्रस्व दीर्घलाई सामान्य एउटा ह्रस्व दीर्घ चिन्हलाई के छ एउटा सामान्य सूत्र छ होइन एउटा। जस्तो एक नम्बर भनौँ हामी कस्तो लेख्यौँ भन्दा सर्वनाम र विशेषण होइन, सर्वनाम, सर्वनाम भन्ने थाहा छ होइन, सर्वनाम, अरू के छ यो विशेषण होइन, सर्वनाम पछि सरी विशेषण होइन, त्यसपछि त्यसका विशेषणहरू सर्वनाममा विशेषणमा, त्यसपछि जाति अनि जाति, त्यसपछि पेसा अनि थर छ नि। सर्वनाम, विशेषण, जाति, पेसा, थर अनि ठाउँ दर्जा हैन। त्यसपछि ठाउँ रहेछ भने ठाउँ पनि के हुन्छ, ठाउँ हुनु पर्यो। त्यसपछि अनि दर्जा हैन, दर्जा हाकिम साहब के के साहब लेखिन्छ नि हैन, हलानु फलानु दर्जा त्यस्तो कुरा। अनि आदरार्थी छन्, आदरार्थी हजुर तपाईँ भनिन्छ नि, आदर सम्मान गर्ने शब्दहरू, त्यस्तो आदरार्थी जस्तो उकार छ नि, ऊ आउने उकार होला, उकार आउने शब्दहरू यी सबै के हुन्छन् त भन्दाखेरि यसलाई दीर्घ लेख्नुपर्छ, दीर्घ लेख्ने गर हैन, दीर्घ लेख्ने गर भन्ने होइन। यिनीहरू चाहिँ के लेख्छन्, सर्वनाम, विशेषण, जाति, पेसा, थर, ठाउँ, दर्जा, आदरार्थी भन्ने छ। आधार, हजुर तपाईँ त्यस्ता श्रीमानज्यू होइन, त्यस्ता खालका भन्नाले न्यायाधीशको श्रीमान भन्न खोजे फेरि त्यो होला, अथवा आफ्नै श्रीमान भएन भने के भने श्रीमती, त्यस्तो उकार, यस्ता उकार आउने शब्द लास्टमा जो यस्ता दीर्घ लेख्ने पर्ने हुन्छ यसलाई। त्यस्तै दुईमा रहेको छ पुलिङ्गी अव्ययी शब्द होइन, पुलिङ्गी, पुलिङ्गी त्यसपछि अव्ययी, पुलिङ्गी अव्ययी शब्द, पुलिङ्गी अव्ययी शब्द र अर्को भावी अर्थमा छ नि, अर्को भावी, भाव बुझाउने, भावी अर्थमा हैन, भाव बुझाउने अर्थमा र भावी अर्थमा। त्यसपछि नपुंसक उकारान्त छ भने पुलिङ्गी, अनि त्यसपछि नपुंसक छ भने नपुंसक उकारान्त, नपुंसक अनि उकारान्त हैन हुन्छन् ह्रस्व पद। यिनीहरू के हुन्छन्? हुन्छन्, यो के हुन्छन्? यो चाहिँ ह्रस्व हुन्छन् है पहिले यिनीहरू। केमा? पदान्त, पदको अन्तमा है, पदको अन्तमा भने पदान्तमा हैन, पदको अन्त भने पदान्तमा। यिनीहरू को हुनेछन्? पुलिङ्गी अव्ययी शब्द र वापी अर्थमा नपुंसक उकारान्त हुन्छन् ह्रस्व पदान्तमा भनेको पदको अन्तमा। अर्को 3 नम्बरमा, 3 नम्बर त्यसो नेपाली मूलका शब्द, जस्तो नेपाली मूलका शब्द हैन, नेपाली मूलका शब्द सुरुमा अनि बिचमा हैन, सुरुमा अनि बिचमा हैन, सुरुमा अनि त्यसो बिचमा, सुरुमा अनि बिचमा है, फेरि सुरुमा अनि बिचमा पातलो स चिरेको भयो, पातलो स चिरेको भयो, पातलो स अनि चिरेको ब, इ र उ, इ र हैन, इ र उ ह्रस्व रुचाउँछन्, ह्रस्व रुचाउँछन्। जस्तै कतैबाट साभार गरिएको भन्ने होला, खास जसले पनि ह्रस्व जाने पनि दीर्घ जाने अर्का चाहिँ चिज चाहिँ पढे हो अनि हिजोका मान्छेहरूले चाहिँ के लेखे त्यही कुरा हामीले अध्ययन गर्नुपर्ने कुरा हो। मैले पनि जान्दाखेरि अथवा तपाईँले पनि जान्दाखेरि कुनै न कुनै अध्ययन गर्नुपर्ने हुन्छ हैन। अब त्यसै चारसम्म यसलाई चारमा राखौँ। अर्को के छ? सङ्ख्या निदिन, सङ्ख्या हैन, 1 2 3 4 को सङ्ख्या, सङ्ख्या त्यसपछि नदी हैन, सङ्ख्या नदी स्त्रीलिङ्गी, स्त्री ल स्त्रीलिङ्गी, सङ्ख्या स्त्रीलिङ्गी र इच्छा लघुवाची रहेछ। र के छ अर्को? इच्छा हैन, इच्छा लघुवाची है। यो लघुवाची पनि सानो बुझाउने यो इच्छा, आफ्नो इच्छा व्यक्त गर्ने, लघुवाची सानो जनाउने। त्यसो सङ्ख्या नदी स्त्रीलिङ्गी सङ्ख्या छ नि 1 2 3 4 5 त्यो पनि के हुन्छ? यिनीहरूलाई के भन्ने? अरितरी भनेछ नि, अन्तमा अरी अनि तरी आउनेवाला। हस्, त्यस्तै क्रियावाची हैन, क्रियावाची, क्रियावाची यिनीहरूलाई के भने दीर्घै लेख्ने पर्छ, यिनीहरूलाई दीर्घै लेख्ने गर हैन, दीर्घै लेख्ने गर। अब यसलाई चाहिँ सजिलै तरिकाले हामी कण्ठ गर्ने के छ भन्दा यहाँ यसरी पढ्ने तरिका हुन्छ, यसको चाहिँ गजल शैलीमा हामी पढ्न सक्छौँ यसलाई। सर्वनाम विशेषण जाति पेसा थर ठाउँ दर्जा आदरार्थी उकार दीर्घै लेख्ने गर। ठाउँ दर्जा विशेषण जाति पेसा थर ठाउँ के अरे सर्वनाम विशेषण जाति पेसा थर ठाउँ दर्जा आदरार्थी उकारहरू दीर्घ लेख्ने गरी यिनीहरू चाहिँ दीर्घ लेख्नुपर्ने। त्यसो के छ? पुलिङ्गी अव्ययी शब्द रभावी अर्थमा, पुलिङ्गी अव्ययी शब्द रभावी अर्थमा नपुंसक उकारान्त हुन्छन् ह्रस्व पदान्तमा भने पदको अन्तमा यिनीहरू पदान्तमा लेखेको छ नि, पदको अन्तमा यिनीहरू चाहिँ ह्रस्व हुन्छन्। के? पुलिङ्गी अव्ययी शब्द रभावी अर्थमा भावी अर्थ जनाउनेवालामा नपुंसक उकारान्त हुन्छन् ह्रस्व। यी नपुंसक भने के हो, अव्ययी शब्द भने कि चाहिँ पछाडि भन्छु है मैले यिनीहरूलाई, यो चाहिँ यसै कण्ठाउनेलाई। अर्को छ नेपाली मूलका शब्द सुरुमा अनि बिचमा। नेपाली मूलबाट जुन नेपाली शब्द छन्, खास नेपाली नै शब्द, अरू हाम्रो के के छन् अरू अरू शब्द पनि आएर शब्द चाहिँ बन्छन् होइन। जस्तै कोट छ नि, यो कोट अङ्ग्रेजी कोट, नेपालीमा पनि कोट, यो टोपीलाई चाहिँ क्याप, अङ्ग्रेजी क्याप, नेपाली क्याप, त्यस्ता खालका छन्, बाहिरबाट आएका शब्दहरू हुन्छन्। जस्तो लगाउने सर्ट भयो अनि प्यान्ट भन्छौँ होइन, त्यस्ता शब्द छन्। नेपाली मूलका शब्द सुरुमा अनि बिचमा पातलो स, चिरेको ब, इ र उ ह्रस्व रुचाउँछन् भन्ने भयो। यिनीहरू के छन्? यिनीहरू चाहिँ ह्रस्व रुचाउँछन्, यिनीहरू ह्रस्व हुन्छन्। त्यसपछि सङ्ख्या, नदी, स्त्रीलिङ्गी र इच्छा लघुवाची। सङ्ख्या, नदी, स्त्रीलिङ्गी र इच्छा अनि लघुवाची अरितरी अन्त होइन, अरितरी क्रियावाची यी दीर्घ लेख्ने गर भनेको छ। यसलाई चाहिँ दीर्घ लेख्नुपर्ने भयो। अब त्यसपछि हामी अब अर्को पनि के भनेको छ भने यसलाई चाहिँ यतिकै स्क्रिनसट गरेर राख्नु यसलाई। त्यसलाई हामी के गर्छौँ भन्दा यसमा मुख्यगत हामी के भनौँ भने नोटमा हामी के लेखौँ भने यसलाई नोटमा के भनौँ भने बोल्दा वा उच्चारण गर्दा होइन, बोल्दा वा उच्चारण गर्दा, अर्को के भनौँ, बोल्दा वा उच्चारण गर्दा थोरै समय लाग्छ भने समय लाग्छ भने यिनीहरू के हुन्छन्? थोरै समय लाग्छ भने ती ह्रस्व हुन् भन्ने हो। ती के हुन्? ह्रस्व हुन्। जस्तो कुन थोरै समय लाग्ने होला? अ, इ, उ, क, ख, होइन? अ, इ, उ, क, ख, कि, कु, जस्तै त्यस्तै अरू पनि छन् कि, कु, यिनीहरू के हुन्छन्? यिनीहरू सबै चाहिँ ह्रस्व हुन्छन् भन्ने हो। दीर्घ। जस्तै बोल्दा वा उच्चारण गर्दा, त्यसैले यसैले त हानौँ सेम हो, बोल्दा वा उच्चारण गर्दा, बोल्दा वा उच्चारण गर्दा धेरै समय लाग्छ भने यहाँ थोरै हो, यसलाई धेरै समय लाग्छ भने ती के हुन् यिनीहरू? तिनीहरू के हुन्? दीर्घ, होइन? यिनीहरू चाहिँ दीर्घ हुन् भने होइन। जस्तो के छ? जस्तोमा हामी के लेखौँ भन्दाखेरि आ, इ, ओ, ऐ, औ, यस्तै यस्तै आदि छन् यिनीहरू। औ औ भन्दै यस्तै यस्तै खालका यिनीहरू के छन्, यस्ताहरू धेरै समय लाग्ने। के आधारमा हामी समयको बोल्दाखेरि पनि कति हुन्छ? आ जस्तो अ पनि छिटो भनिन, आ भन्दा लामो हुने भएन। अर्को इ अलिकति लामो, इ जस्तो त हामी त्यस्तो खालको ओ, ऐ, औ त्यस्तो खालको शब्द कि दीर्घ भए। कि कु सर्टकटमा बोलिने शब्दहरू क, ख, उ, अ, आ, इ, उ सर्टकट शब्दहरू के भयो? यिनीहरू चाहिँ ह्रस्व भए भनेर पनि हामीले बुझ्नुपर्ने भयो। ह्रस्व भयो भनेर बुझ्नुपर्ने भयो नि। अब हामी अर्कोतिर लागौँ। मात्रै ह्रस्व हुने अवस्था के छ? मात्र ह्रस्व हुने अवस्था है। मात्र ह्रस्व हुने अवस्था चाहियो। अब हामीलाई ह्रस्व हुने अवस्थाहरू के छ भन्दाखेरि एकमा छ पुलिङ्गी शब्द हैन, पुलिङ्गी शब्दहरू, पुलिङ्गी शब्दहरू के छन्? पुलिङ्गी शब्द दाजु भाइ नाति, जस्तो हामी यति बोल्दा हुन्छ हैन, दाजु भाइ नाति पति गुरु हैन, दाजु भाइ अरू के छन्? यो नाति यिनी पतिहरू के हुन्छन्? यस्ता शब्द चाहिँ पुलिङ्गी शब्दहरू के हुन्छन् यिनीहरू? यो पनि ह्रस्व हुने अवस्था। अर्को दुईमा छ कृदन्त छ, जस्तो कृदन्त हुने, कृदन्त भन्ने के हो? फेरि उसमा चाहिँ अनलाइनमा पछि आउँछु। त्यस्ता यिनी शब्द आयो नु, जस्तो कृदन्तमा नु आ हैन, जस्तो नु आ आऊ आऊ र के छ कृदन्तमा के छ? अर्को छ अर्को छ तदितान्त हैन, अर्को तदितान्त भन्ने शब्द राखिएको छ। तदितान्तमा के भने आइआई भन्ने होला, I I लास्टतिर यिनीहरू आइआई गाँसिएर भन्ने, गाँसिएर बन्ने भावी नामहरू हैन, जस भावी नामहरू जस्तो पढ्नु छ नि, अब यहाँ के जस्तो नु छ होइन, यसमा के हुने भयो? पढ्नु, यो ह्रस्व हुने अवस्था पढ्नु भयो। त्यस्तो अरू के छ? सोचाइ छ हैन, सोचाइ भन्ने हो, सोचाइ आई छ नि यो कहाँनिर आएको थियो I I I होइन, यो क्या कृदन्त तादितान्त भन्ने, यो कृदन्त एउटा एउटा आउँछ आऊ आऊ यस्तोवाला, अलिक धेरै आउँछ भने यस्तो खालको होइन। पक्राउ छ, पक्राउ आउने बेला लास्ट अन्तमा पक्राउ। मोटाइ छ अर्को, मोटाइ, त्यसपछि अर्को छ यस्तै यस्तै आदि यस्तै यस्तै शब्दहरू के भयो कृदन्त। जस्तो तिनमा छ अन्तमा यस्ता आउने होला होइन, तिनमा चाहिँ के छ? परिमाण बोधक छ अर्को, परिमाण बोधक, परिमाण जनाउने वालामा यति उति हुन्छ नि, यति केजी उति केजी, त्यस्तो परिमाण बोधक, यति उति त्यति होइन, यति उति अर्को त्यति अनि अनि जति, यसको शब्द के हुने यिनीहरू? यी पनि चाहिँ ह्रस्व हुन्छन्। जस्तै अर्को नपुंसक उक्रान्त छ, आलु र केराउ भन्ने शब्दमा के हुन्छ? यिनीहरू पनि ह्रस्व हुन्छन् है। आलु केराउ नपुंसक जनाउने शब्दमा उक्रान्त नाम छन् नि, नपुंसक जनाउने शब्दमा उक्रान्तमा आलु केराउ पनि त्यस्तो हुने नपुंसकमा। उक्रान्त विशेषणमा अर्को नपुंसक जनाउने शब्द जो छ चारमा भने चारमा नपुंसक जनाउने शब्द माथि पनि आइसकेको छ, अन्त माथि होइन नपुंसकमा। नपुंसक बनाउने शब्द होइन, नपुंसक जनाउने शब्द के छन्? उक्रान्त नाम फेरि उक्रान्त, उक्रान्त नामहरू है, नाम है नाम। आलु केरा होइन, आलु अनि केरा होइन, यो प्राय यो अर्को थियो त्यस्तो आलु केरा यस्ता भयो। जस्तै पाँचमा छ अर्को पाँच उक्रान्त विशेषण भनेको छैन, उक्रान्त उक्रान्त विशेषण है, उक्रान्त विशेषण भनेको कस्तो भने दयालु छ नि, लास्टतिर दयालु ऊ आउने पछाडि उक्रान्त त्यही भएर भने है, दयालु यो पनि के भन्छ ह्रस्व हो। अनि अर्को छ घरेलु, लास्टतिर आउने होला होइन, यो पनि के भन्छ यस्तो खालको शब्द पनि यसलाई चाहिँ ह्रस्व लेखिने भयो होइन, ह्रस्व। अब त्यस्तै मूल अव्यय शब्द छन्। अर्को छ 6 नम्बरमा तिम्रो मूल अव्यय शब्द। ल अव्यय भनेको कस्तो? मूल अव्यय, मूल अव्यय शब्द होइन, मूल अव्यय शब्द भनेको छ, मूल अव्यय शब्द भनेको कस्तो रहेछ नि त? जस्तो मुनि, मुनि भनेको कता मुनि हो त्यो थाहा भएन, यो ह्रस्व हुन्छ मुनि भन्ने शब्द। त्यसै माथि, तल, माथि, मुनि यस्ता शब्द कता आउने? माथि। त्यसपछि अर्को पर्सि, भोलि पर्सि छैन, पर्सि भन्ने पर्सि शब्द, मूल अव्यय शब्दहरू, अव्यय भन्छ यसलाई, अव्यय शब्द। पनि भन्ने शब्द पनि, यो पनि भन्ने माथिपट्टि। त्यसपछि कसैलाई नि पनि लेख्यो भने त्यो पनि के हुन्छ? ह्रस्व हुन्छ। हो नि, म पनि, तापनि यस्तो होइन, भोलि, पर्सि, तल, माथि यस्ता शब्दहरू के हुन्? यो अव्यय शब्दहरू यिनीहरू भनेपछि अव्यय यिनीहरू के हुन्छन्? यी पनि ह्रस्व हुन्छन्। त्यसो भए अर्को 7 नम्बरमा राखौँ। सामान्य क्रियाको अन्तिम उकार भनेको छ। सामान्य क्रियाको अन्तिम उकार छ भने सामान्य क्रिया छैन, जस्तो सामान्य क्रियाको अन्तिम उकार है, अन्तिम उकार छ नि, उकार भनेको कस्तो भने ऊ लास्टतिर ऊ आउने क्या, गाउँछु होइन, गाउँछु, अन्तिम छु पछि ऊ आउनु पर्ने। त्यस्तो अर्को के छ? जान्छु जस्ता शब्दहरू के हुन्छन्? यस्ता शब्द ऊ लास्टमा ऊ आउने शब्दहरू के हुन्छ? यिनीहरू पनि ह्रस्व हुन्छन् भन्ने बुझ्नु पऱ्यो होइन। अनि धेरै तल गयो छैन, अब ठिक छ। हामी 8 नम्बरमा लेखौँ कि 8 नम्बरमा देखि निम्ति विभक्ति लागेका, देखि र निम्ति विभक्ति लागेका अरू के छ? देखि, देखि अनि निम्ति होइन, निम्ति विभक्ति चाहिँ देखि निम्ति यिनलाई विभक्ति भनिन्छ। यतादेखि उता, उतादेखि उता, देखि भन्ने शब्द जो निम्ति, तिम्रा निम्ति केही न केही होइन, विभक्ति लागेको शब्द। लागेका शब्दहरू के हुन्छन्? यी पनि ह्रस्व हुन्छन्। भनेपछि मदेखि भन्ने भएन, म के छ अनि म लेख्यो फेरि देखि, यिनीहरू पनि ह्रस्व, मदेखि। त्यसपछि तिम्रा निम्ति, अर्को के छ? तिम्रा निम्ति होइन, तिम्रा निम्ति, यिनीहरू के हुने? माथिपट्टि यस्तो चाहिँ सबै के हुने? यिनीहरू ह्रस्व हुने भए। सबै। अर्को के छ त भन्दाखेरि यसको अलिकति तल नअट्ने सम्भावना बढी देखेँ मैले। सबै चाहिँ लेखेँ मैले। अर्को के छ? अब 9 9 भएन, 9 मा आएछौँ हामी। अन्तमा ती the नि पी सी, अन्तमा ती धि नि पी सी हुने तत्सम शब्द, हुने तत्सम शब्द होइन, हुने तत्सम शब्द के हुन्? यिनीहरू के हुन्छ? ह्रस्व हुन्छन्। तिथि दि बिनी यिनी शब्द लागे, यिनी नै शब्द लागेको जस्तो तत्सम शब्द हुने, तत्सम भनेको कस्तो रहेछ शब्द भने सृष्टि भन्ने एउटा होइन, सृष्टि यो पनि ह्रस्व होइन, सृष्टि भन्ने शब्द ह्रस्व। गति भन्ने फेरि गति पनि ह्रस्व। त्यसपछि शान्ति, शान्ति पनि ह्रस्व। अनि नीति विधि होइन, नीति विधि यस्ता कुरामा के हुने भयो? यिनीहरू ह्रस्व हुने भयो। अनि मुनि रवि, यिनीहरू शब्द मुनि भन्ने शब्द पनि के छ? मुनि, त्यसपछि रवि, त्यसपछि छवि कवि कृषि होइन, छवि कवि अर्को कृषि, यस्ता शब्दहरू के हुने यिनीहरू? यिनीहरू चाहिँ ह्रस्व हुने भयो। कृषि भन्ने शब्दमा चाहिँ ह्रस्व रहेछ। कवि सवि यस्ता यस्ता नामहरू अन्तमा दिदी नि बिबिसी आउने वाला शब्द के हुन्छ पहिले पनि यिनीहरू चाहिँ ह्रस्व हुन्छन् भनियो होइन। त्यसमा हाम्रो 10 नम्बरमा, 10 नम्बर अन्त्यमा राखेँ मैले। प्रथम पुरुष, प्रथम पुरुष होइन, प्रथम पुरुष भाववाची बुझाउने, भावबाजी बुझाउने, प्रथम पुरुषमा भावबाजी बुझाउने वर्तमानकालीन, वर्तमानकालीन हैन, वर्तमानकालीन क्रियामा, जस्तो वर्तमानकालीन क्रियामा के भने यो चाहिँ ह्रस्व हुन्छ। ह्रस्व कस्तो भने क्रिया भन्नाले गर्छु, गर्छु, लेख्छु, पढ्छु हैन, यिनीहरू के भयो? यिनीहरू पनि ह्रस्व हुने भए हैन। यो चाहिँ ह्रस्व, यिनी सबै अहिलेसम्म के भयो? सबै यिनीहरू ह्रस्व भए। अब हामी लाग्छौँ दीर्घतिर लाग्नु पऱ्यो एकछिन। अब यिनी सब चाहिँ ह्रस्व, कुन कुन ह्रस्व हुन्छ यो कुरा चाहिँ ख्याल गर्ने भयो हामीले हैन बढी। अब छ दीर्घ हुने अवस्था। अब दीर्घ हुने अवस्था के छ? नम्बर 1, हामी दीर्घ कसरी हुन्छ? हामी स्त्रीलिङ्गी नाममा, स्त्रीलिङ्गी भयो भने जस्तो स्त्रीलिङ्गी नाममा हैन, स्त्रीलिङ्गी नाम भनेको कस्तो? छोरी, छोरी अनि गाई, भैँसी, यिनीहरू के भयो? स्त्रीलिङ्गी, यिनीहरू के भयो? ह्रस्व दीर्घ हुने, स्त्रीलिङ्गी टोटल दीर्घ होइन। दुईमा छ अर्को नपुंसक शब्दको अन्तमा इकार, नपुंसक होइन, नपुंसक शब्दको अन्तिम इकार भनेको छ। नपुंसक शब्द अन्तिम इकार भनेको कस्तो? नपुंसक शब्द भने पानी, थाली, टोपी, नपुंसक के को हो यो? पुरुष महिला चाहिँ नछुटिने, जस्तो पानी, थाली, नपुंसक, टोपी, टोपी नपुंसक होइन, टोपी, त्यसपछि अर्को ठेकी, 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 यिनीहरू शब्द नपुंसक। अब अर्को तिनमा हाम्रो यिनीहरू भयो भने के भयो? नपुंसक शब्द आयो भने के भयो? इक्रान्त विशेषण भनेको छ। इक्रान्त विशेषण है, इक्रान्त विशेषण, इक्रान्त विशेषण भनेको कस्तो भने धनी विशेषण जनाए, जस्तै धनी, गरिब, दयालु, मायालु, यस्ता कस्ता विशेषण भन्छ यस्तोलाई। अनि धनी, नोकरी, नोकरी जागिरी भन्छ नि त्यस्तोलाई दीर्घ, जस्तै ज्ञानी, अनि ज्ञानी, यस्तो अरू के डाक्टरी, डाक्टरी होइन, अल्छी, यस्तो छ अल्छीहरू, गफाडी होइन, गफाडी सबै दीर्घ यिनीहरू, गफाडी, नेपाली, काली, नेपाली, यो विशेषण। नेपाल भने देश हो, नेपाल चाहिँ ह्रस्व होला होइन, तर नेपाली भन्ने शब्द विशेषण राख्यो नेपाली, त्यसपछि काली, यस्ता शब्द के भयो? दीर्घ रहने भए। अब उक्रान्त विशेषणहरू, उक्रान्त विशेषण, उक्रान्त विशेषण, यो इक्रान्त विशेषण, यो इक्रान्त लास्टतिर ई आउने क्या, जस्तो रि रिस अनि के के आउने होला, ई भनेको इक्रान्त विशेषण। अब उक्रान्त विशेषणहरू, उल्लु, उल्लु भन्दाखेरि यस्तो नि उक्रान्त विशेषण, उल्लु मूर्ख भन्छ नि, त मूर्ख नाम नभनी नि अर्को नाम राखिदिने, त्यसलाई विशेषण भन्छ, त्यसलाई सर्वनाम जस्तो। अनि बुद्धु, कसैलाई हामीले बुद्धु भन्यौँ, बुद्धु। अनि बुद्धु पछि अर्को छ चालु पत्रु होइन, कसैलाई हामीले चालु भन्ने शब्द राख्यो भने के भयो? यो पनि। अनि पत्रु खत उँधो तलतिर है, यस्तो शब्द के हुने भयो? उक्रान्त विशेष ऊ आउने कि ऊ आउनेलाई पनि उल्टो उक्रान्त विशेषण, कसैलाई विशेषणको आधार इकार इ वाला कसैलाई के भन्यो भने ती पनि के भयो? दीर्घ रहने भए। अब 5 नम्बर राखौँ हामी विद्यार्थ जनाउने क्रियामा, विद्यार्थ जनाउने क्रियामा के हुन्छ? यो पनि दीर्घ रहन्छ नि। अब विद्यार्थ जनाउने क्रिया भने विद्यार्थ जनाउने खाऊ भन्यो, कसैले के गर भन्यो क्या? खाऊ, खाऊ, खाऊ होइन, सुन, जस्तै दिनु, दिनु है दिनु, दिनु सबैनु के दिनु, सम्झनु, यिनीहरू के भयो? सबै दीर्घ हुने भए। ऊ चाहिँ यस्तो खालको है। त्यसो भए त्यसपछि हामी 6 नम्बरमा हामी के गर्छौँ? एक अर्थ दिने र स्त्रीलिङ्ग क्रियाको अन्तमा एक अर्थ दिने र जस्तो अर्थ दिने र स्त्रीलिङ्गीको स्त्रीलिङ्गीको के स्त्रीलिङ्गीको होइन, स्त्रीलिङ्गी क्रियाको है। फेरि स्त्रीलिङ्गी क्रियाको अन्तिम इकार भनेको छ। अन्तिम इकार, स्त्रीलिङ्ग क्रियाको अन्तिम इकार भनेर यस्तो भनेको जस्तै पढी एक अर्थ दिने, स्त्रीलिङ्गी जनाउने, यस्ताको अन्तिम इकार भनेको के हुन्छ? दीर्घ। पढी, आई, लेखी, लेखी लेखिने होला होइन, पढी पढ्ने आइके आइने त्यस्ता खालको शब्द। बुझी भने कसैलाई फेरि बुझी, यिनीहरू के भयो? यिनीहरू सबै दीर्घ रहने भए। यत्रो फाइल चाहिँ के भयो? दीर्घको फाइल, दीर्घ लेख्ने अक्षर कस्तो कस्तो अवस्थामा चाहिँ दीर्घ लेखिन्छ भन्ने कुरा यिनीहरू भए। त्यस्तो अरू पनि छ, पछाडि थोरै थोरै बाँकी छ दीर्घ लेख्ने अवस्था। अब 7 नम्बर दीर्घ छ। 7 नम्बर लेख्छौँ हामी किरिनी विभक्ति, किरिनी विभक्ति होइन, किरिनी विभक्ति लागेका शब्द होइन। यी किरिनी विभक्ति लागेका शब्द नै कस्तो हुन्छ? यसरी यसरी भन्दा पनि किरिनी लागे विभक्ति यसरी उसरी भन्छ नि हामी, तरिका सिकाउँछ नि हामी, त्यसलाई विभक्ति भन्ने हो। जस्तै मखमली भन्छ कसैलाई हामी, मखमली फुल हुन्छ होइन, मखमली शुभकामना, मखमली शब्द पनि दीर्घ। अब राम की कसै की भन्दाखेरि अब के हुने, यो पनि दीर्घ रहने हो। 8 मा होइन, अब 8मा लाई विभक्ति लागेका, लाई विभक्ति लाई विभक्ति, अब लाई विभक्ति लागेको कस्तो भन्दाखेरि मलाई, मलाई पनि दीर्घ, अब अरू कसैलाई रामलाई, अब कसैलाई लास्ट दीर्घ कसैलाई। अब हामी योभन्दा अगाडि 9मा अरितरी भन्ने शब्द पढाएको थियौँ नि, यो अरितरी पनि दीर्घ हुन्छ भन्ने अगाडि हामीले पढाएको छौँ नि सूत्रमा। सो अरितरी प्रत्यान्त व्युत्पन्न होइन, अरितरी प्रत्यान्त अरितरी व्युत्पन्न अव्यय शब्द, व्युत्पन्न अव्ययी शब्द, व्युत्पन्न अव्यय शब्द। त्यो भनेको कस्तो भने अरितरी छ नि, अरितरी कस्तो यसरी यसरी अरितरी यसरी अरी भयो होइन। जसरी कस्तरी भन्छ नि हामी, कस्तरी गरिस् भन्छ नि, कस्तरी यस्तो अरितरी भयो। यो यसरी भने सरी, यसरी भने अरी आयो, कस्तरी भने तरी आयो, त्यही अरितरी भने हो। यस शब्दमा के भने भए दीर्घ रहने भए। जस्तो अर्को छ 10 नम्बरमा आधार भन्छ एउटा, आधार शब्द छ नि, आधार होइन आदर है, आदर माया वा, माया वा सम्बन्धबोध, सम्बन्धबोध सम्बन्धबोध स्त्रीलिङ्गी जनाउने शब्द, जनाउने शब्द हैन, स्त्रीलिङ्गी बनाउने शब्द, स्त्रीलिङ्गी बनाउने शब्द यी कस्तो भयो भन्दाखेरि सुश्री भन्यो हामीले हैन, सु श्री पनि तलबाटै भयो। ज्यू भन्ने कसैलाई हलानो श्रीमान ज्यू भन्छ, यो ज्यू तलबाटै दीर्घ ज्यू भयो। त्यसरी जी हलानु जी फलानु जी यी पनि तलबाटै दीर्घ। कसैलाई सानो, मेरो माया सानो भन्यो भने के भन्ने, यो पनि यो दीर्घ। मायालु शब्द बाबु भन्यो कसैलाई हामी, यो पनि दीर्घ। उसकी भन्यो, कोही शब्द कसै उसकी हलाने कि फलाने कि भन्छ त्यसको लागि मेरी भन्यो कसैलाई, फेरि मेरी भन्दा के हो, यो पनि दीर्घ रहने भयो। यिनी शब्द चाहिँ उकारान्त। त्यस्तै अर्को अब हामी अर्को एउटा अन्तिम चाहिँ रहेको छ र 11 नम्बरमा अन्त अर्थ के भने 11 नम्बर अर्थ रहेछ यसैमा 11 राखौँ। ली आली ऐली औली हैन, जस्तो ली आली ऐली एली अथवा एउली हैन, एउली जस्तो अनि अनि आरी, अनि आरी जस्ता अव्यय लागेका, जस्ता अव्यय लागेका, यस्ता अव्यय लागेका शब्दको हैन, शब्दको अन्तिम इकार, अन्तिम इकार, इकार भने दीर्घ दीर्घ हुनु भएन, अन्तिम इकार दीर्घ हुन्छन् भने अन्तिम इकार पनि के भने यिनीहरू चाहिँ दीर्घ हुने भए। अब जस्तो अन्तिम इकार भने जस्तो भारतेली भन्यो होइन, भारतेली, पुर्ख्यौली, पुर्ख्यौली अलि, पुर्ख्यौली एली भयो नि, यो एउली एउली भयो, यो भयो। भारोपेली, भारोपेली एली भयो, यो एली भयो, भारोपेलीमा एली आयो, पुर्ख्यौलीमा एउली आयो होइन। त्यस्तै उब्जनी अर्को छ, उब्जनी बाली उब्जनी होइन, उब्जनी अनि आयो, उब्जनीमा अनि भन्ने शब्द आयो, कहाँनिर आएको छ? अनि आयो, यो शब्द उब्जनीमा अनि आयो होइन। त्यसो अर्को छ चिनारी वा चिनारी अरी आयो, आरी आयो, चिनारीमा आरी आयो। जस्तो ला अन्तिमतिर क्या आरी उरी यता यता आउने शब्दै, जस्तै छेराउटी लागेको छ, ल छेराउटी अन्तिममा चाहिँ छेराउटी राख्यो भने अब राउटी उटी एउटी छेराउटी एउटी यो एउली छेराउटी भने त्यो टी आएन त यहाँ छ यो यस्तो खालको शब्द के भने यिनीहरू सब चाहिँ दीर्घ रहने भए। यतिन्जेलसम्म भिडियो सुनेर बस्नु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकार भिडियो ल्याउने झन्डै यो 40-45 मिनट पुगेछ ह्रस्व दीर्घको कुरा मात्रै। यति भयो भने हामीले के गर्छौँ, यति भयो भने हामी चाहिँ ह्रस्व दीर्घ लेख्न सक्छौँ भन्ने तरिकाले चाहिँ यसलाई चाहिँ आफ्नो कापीहरूमा नोट बनाएर राख्नु। धन्यवाद। भिडियोलाई चाहिँ सेयर गर्नु अनि कस्ता ल्याउने त्यो कमेन्ट चाहिँ नभुल्नु।